हजुरलाई नेपाली टिभी अस्ट्रेलियामा स्वागत छ।
धन्यवाद। यहाँ यो मौका पाउँदाखेरि म पनि खुसी भएको छु।
जस्तो लामो समयदेखि अस्ट्रेलिया बस्नु भएको छ, अस्ट्रेलियामा पनि आफ्नै किसिमको जजमानहरूसँग आफ्नै नेपालको पेसा, पुरानो पेसा अथवा यसलाई सेवा पनि भन्न रुचाउँछौँ हामी, सेवा दिइरहनु भएको छ, जजमान काम गरिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
यो अस्ट्रेलियामा आएर भन्नुपर्छ भने आफ्नो पेसामा अल्मलिएर भन्दा पनि आफ्नो संस्कृतिको जगेडा कसरी हुन्छ अस्ट्रेलिया जस्ता ठाउँमा, उहाँकै तरिकाले उहाँकै विधिले कसरी हामीहरूले सबैलाई अलिकति जागृति गराउन सक्दछौँ, कसरी हाम्रो धर्म संस्कृति परम्परालाई पनि अलिअलि अँगाल्न सक्दछन् भावी सन्ततिले, र यो प्रथालाई कन्टिन्यू कसरी गर्न सकिन्छ भन्ने हिसाबले म चाहिँ अलिकति संक्षिप्त रूपले र उहाँकै विधिमा अडिएर यो संस्कृति परम्परा परसम्म जाओस् भन्ने हिसाबले म गरेर ल्याइराखेको छु अहिलेसम्म चाहिँ। कतिवटाले पुरानो परिपाटी भन्छ, कतिले रुचाउँदैन, र पनि म प्राय गरेर अलिकति रोचक र राम्रो बनाउने कोसिस गरेर म चल्दैछु अहिलेसम्म।
हजुर पहिलो पटक अस्ट्रेलिया कति समय अगाडि कुन मितिमा आउनु भएको थियो त्यो अलिकति तपाईँ नेपालमा जजमान र पण्डित बिचको एउटा काम गर्दै आउनु भएको थियो, एउटा सेवा होस् अथवा यसलाई अन्य जुन कुनै शब्दले परिभाषा गरे पनि एउटा सेवाको रूपमा पनि हामी लिन्छौँ।
हजुर
पहिलो पटक अस्ट्रेलिया आउँदाखेरि नेपालमा जजमान गर्ने एउटा पण्डित, एउटा समाजले मान्ने गुन्ने एउटा पण्डितज्यू भनेर जुन किसिमको सम्मान आदर हुन्छ, अस्ट्रेलिया आउँदै गर्दाखेरि चाहिँ कस्तो अनुभव गर्नुभएको थियो?
हजुर। पहिले पनि उहाँले मैले गर्दै ल्याएको थियो आफ्नो जुन यो वृत्ति हो अथवा भनौँ वृत्तिका रूपले नभएर एउटा समाजसेवाको रूपले म गर्दै आएको थिएँ। नेपालमा पनि यहाँ आउँदा त्यत्रो उहाँ जस्तो प्रचार प्रसार पहिले हुन सकेन, र पनि आफ्नो कार्यकुशल हेर्दा भनौँ मेरो गराइ हेर्दाखेरि मैले काहीँ प्रचार गरिनँ, काहीँ पत्रिकामा मैले नाम दिइनँ, मैले काहीँ एडभर्टाइज गरिनँ, तर पनि मान्छेले एउटाले दोडाले गर्दै गर्दै मलाई चिनेर अहिले प्राय गरेर म खाली बस्न पाउँदिनँ। अब सबैले रुचाएका छन्, एउटा सेवा भावले म गरिराखेको छु। म कसैलाई यति दिनुपर्छ उति दिनु पैसाको हिसाबले म तोक्दिनँ, म यसलाई वृत्तिको रूपमा म लिन्न। म एउटा जसले विशेष गरेर मेरो सबै थोक एक किसिमले त्यो छोराछोरी सबै अब यहीँ छन् र उनीहरूले धानेकै छ, म पैसाको निमित्त मर्यादै गर्दिनँ, तर मेरो एउटा के छ भने समाजसेवा होस् भन्ने हिसाबले म अहिलेसम्म गरिराखेको छु।
जस्तो अस्ट्रेलियामा कति समय अगाडि आउनु भएको थियो त्यो एउटा कुरा हामीले जान्न खोजेका हौँ।
अहिलेभन्दा 10 वर्ष पहिले म 2008 को अक्टोबर 22 तारिक यहाँ छिरेको हुँ। त्यहाँदेखि नै अब अहिले त्यही वृत्ति लिएर त्यो काम मैले गरिनँ, गर्दा त यही वृत्ति भनौँ न यही समाजसेवा नै गर्नतिर मैले गरेँ।
जस्तो अहिले नेपाल र अस्ट्रेलिया जाने आउने एउटा पानी पँधेरोको रूपमै गरिरहनु भएको छ भनेपछि 2008देखि 18सम्म आइपुग्दा 10 वर्ष भएको देखिन्छ।
हजुर हजुर हो
अहिले आउने जाने क्रम चलिरहेछ।
हजुर, चलिरहेको छ, आउने जाने भइराखेको छ।
नेपाल अब जाँदाखेरि फेरि नेपालमा पनि जजमान यो जुन पण्डित बिचको एउटा पेसा हुन्छ, एउटा सेवा हुन्छ, यो कार्यलाई निरन्तर दिइरहनु भएको छ नेपालमा पनि।
हजुर, जाँदाखेरि त भइराखेको थियो, तर धेरै दिन गएर बसिँदैन। चिनाजाना धेरै छ, उहाँ पनि जाँदाखेरि त उहाँ अब पहिलेका जजमानहरू उहाँ हुनुहुन्छ, उहाँहरूले सत्कार गर्नुहुन्छ, अब रुचाउनुहुन्छ।
नेपालमा यहाँको नेपालमा जजमान सङ्ख्या चाहिँ कति हुनुहुन्थ्यो, कति हुनुहुन्छ अझ पनि?
हजुर, जजमान सङ्ख्या त धेरै थियो, त्यस्तो यो मेरो जजमानहरू त्यसरी थिएन, तर लगभग थियो होला 200-300 घर त्यस्तो थियो होला, तर पनि त्यसरी यही।
अहिले तपाईँ अस्ट्रेलिया आउनु भएपछि अथवा अस्ट्रेलिया बस्नु भइसके पछाडि त कति जजमान त घट्नु पनि भयो होला।
हजुर,
हाम्रो पण्डितको ठेगान छैन, कहिले अस्ट्रेलिया जानुहुन्छ कहिले आउनुहुन्छ, यो घर पँधेरो जस्तो भयो, औँसी पुर्ने जस्तो भनेर त्यो जजमान चाहिँ घट्ने क्रम छ कि छैन, कस्तो लागिरहेछ तपाईँलाई?
उहाँभन्दा यहाँ बढेको छ जजमान चाहिँ, विशेष गरेर त्यो गर्न चाहिँ उहाँभन्दा यहाँ विशेष प्रभाव परेको छ।
असर चाहिँ परेको छ।
असर मलाई एकदम असर चाहिँ नै यहाँ एकदम शान्ति छ, यहाँ राम्रो छ, मलाई सन्तुष्टि छ, किनभने रुचाइदिन्छन्। अब जजमानले रुचाएअनुसारले आफूले गर्न पाउँदाखेरि, समाजसेवा गर्न पाउँदा म त्यसमै खुसी छु, जति जे होस् त्यो रुचाएअनुसारले।
अहिले अस्ट्रेलियाको सिडनीको कुन ठाउँमा बस्दै आउनु भएको छ? तपाईँलाई सिडनीवासी नेपाली समुदायले जजमानको काम गर्नु छ, कुनै पूजापाठ रुद्री जति पनि जजमानसँग सहकार्य गर्दछ ती कार्यहरू गर्नको लागि यहाँलाई कसरी सम्पर्क गर्न सकिन्छ, अलिकति छोटकरीमा बताइदिनुहोस् न तपाईँको।
अब मैले चाहिँ जजमानबाटै उहाँ जति अब हुनुहुन्थ्यो उहाँहरूबाटै सम्पर्क हुन्छ। म अहिले सिडनीको ब्ल्याकटाउन भन्ने ठाउँमा आएर बसेको, पहिले आएर सुरुदेखि त्यहाँ बसेँ, त्यहाँदेखि अहिलेसम्म म त्यहीँ बसेको छु। तर त्यहीँबाटै एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा गर्दै गर्दै यसरी नै अब प्रचार प्रसार भएर उहाँहरूले नै बोलाउनुहुन्छ।
म त्यसैमा निर्भर छु। मैले अहिलेसम्म एडभर्टाइज गरेर केहीमा मैले पत्र पत्रिकामा नाम दिएको छैन, त्यसैमा सन्तुष्ट छु।
कतिपयको जबकि पत्र पत्रिका विज्ञापनको प्रसङ्गलाई यहाँले जोडिसक्नु भएको छ, हामीले जति पनि अस्ट्रेलियाबाट निस्कने नेपाली म्यागजिनहरू पत्रिकाहरू हेर्छौँ त्यहाँनिर चाहिँ प्रायःजसो जजमानकै यो पण्डितहरूको विज्ञापन पनि देख्छौँ। कतिपयले फेसबुकमै बुस्ट गरेर स्पोन्सर गरेर चाहिँ प्रचार पनि गरेको देखिन्छ। के एउटा सेवाको रूपमा लिने पेसालाई त्यसरी प्रचार गरेर पैसा खर्च गरेर प्रचार प्रसार गरेर जजमानी कमाउनु पर्ने आवश्यकता छ या सेवालाई व्यापारको रूपमा ढालेर हामी व्यापार गर्दैछौँ, बिजनेसको रूपले गर्दैछौँ भनेर चाहिँ त्यसरी प्रचार गरिन्छ? तपाईँलाई के लाग्छ यो बारेमा?
मलाई चाहिँ यो सेवा भावले मात्रै समाजसेवाका रूपले गर्ने हो। मलाई यसैलाई वृत्ति बनाएर म यसैको अङ्गुवार गरेर म गर्छु भनेर मेरा त्यो आशा छैन। जति समाजले मलाई रुचाउँछ अथवा जनताले कसैले भक्तहरूले रुचाएर मलाई चाहिँ तँ चाहिन्छ भनेर जसले चाहिँ बोलाउँछन् तिनीहरूमा भर पर्छु म। त्यो कसै यसैले पेसा लिएर अँगाले म छैन। जसले रुचाउँछ, जसले तपाईँले आइदिनुपर्छ गरिदिनुपर्छ भन्दा म गर्ने हो।
हजुर,
म एडभर्टाइज गरेर प्रचार प्रसार गरेर म अगाडि सरेर मैले यस काममा मैले गरिनँ। हजुर
सिडनीमा कतिजना नर्मल्ली अब तपाईँ 10 वर्ष बसिसक्नु भएको छ, नेपालमा चाहिँ अस्ट्रेलियामा पनि नियमित रूपमा पाठ पूजा त चल्छ नै, 3 महिना 6 महिना अथवा वर्षको एकपटक त चल्दै आइरहेकै हुनसक्छ।
हजुर।
तपाईँको चाहिँ नियमित जजमान कति हुनुहुन्छ सिडनीमा?
नियमित जजमान त्यस्तो त छैन जाँदा, किनभने यहाँदेखि अब टाढा टाढासम्म पनि जानुपर्छ, ओरेन जानुपर्छ, उता उल्लङ्घन जानुपर्छ, न्यू कासेल जानुपर्छ, अब कहिले डफोसम्म पनि जानुपर्छ, धेरैतिर जानुपर्छ। त्यसरी
प्राय कुन ठाउँमा तपाईँलाई धेरै बोलाइन्छ, कुन ठाउँमा गएर चाहिँ बढी पूजापाठ गर्नुभएको छ सिडनीमा?
प्राय गरेर ब्ल्याक टाउन जुन आफ्नो बसेको एरियामा त्यहाँ धेरै गर्नुपर्छ, रकदेलतिर भयो, स्ट्याटफिल्ड, ग्रान्डभिल यिनीहरू प्रायः गरेर सबै तिनी क्षेत्र हुन् जहाँ जहाँ बसोबास धेरै भएको ठाउँ। प्रायः गरेर मिन्टुतिर पनि म धेरै आइरहेको छु।
भनेपछि 10 वर्षको अवधिमा अस्ट्रेलियामा जुन पूजापाठ यो काम गर्दै आउनु भएको छ, जजमानीको काम गर्दै आउनु भएको छ, एउटा सेवाको रूपले लिँदै आउनु भएको छ, प्राय गरी नियमित आफ्नो जजमान भन्दा पनि एकपटक बोलाउने अथवा वर्षमा एकचोटि पूजापाठ हुने, एकपटक हुने जजमानको रूपमा नै हजुरले पाउनु भएको छ।
ए होइन, म त्यस्तो दोहोरिएर धेरै नि अब मलाई पहिले एकै बोलाउने मान्छेले अब मलाई छोडेका छैनन् धेरै नि। अब गर्न त सधैँभरि यो यहाँ त्यही काम गरेर बसिरहने कोही हुँदैन। वर्षमा एक खेप गर्नुभयो भने एक खेप दुई खेप भने 3-4 खेप चाहिँ अहिले दोहोऱ्याउनु भएको छ भने एउटै व्यक्तिले
त्यो दोहोऱ्याइरहने जजमानको सङ्ख्या चाहिँ औसतमा भन्नुपर्दा कति जति हुनुहुन्छ अहिले?
हुनुहुन्छ होला 10-12% जस्तो चाहिँ अब दोहोऱ्याउने नै हुनुहुन्छ। अरू नयाँ नयाँ पनि चाहिँ थपिँदै जानुहुन्छ। अब प्रायः गर्न नि अस्ट्रेलियाका ठाउँमा अब हरेक काममा व्यस्त त सबै हुन्छ, मान्छेले सबैले गरिरहने त मिल्दो रहन्छ र पनि दोहोऱ्याउनुमा त्यति हुनुहुन्छ अहिले।
हप्ताको कति दिन जति औसतमा भन्नुपर्दा सधैँभरि त यो काम हुँदैन, यो कुरा हामीले बुझेका छौँ, नेपाली समुदायले पनि बुझ्नु भएको छ।
हजुर हुँदैन। हजुर
जस्तो हप्तामा कति दिन यो जजमानीको काम भइरहेको छ हिजो आज?
हजुर। म त्यस्तो व्यस्त गरेर म हिँड्दिनँ। प्रायः यसको सिजन हुन्छ कोही बेला, जस्तै अब साउनमा विशेष गरेर रुद्रीहरू हुन्छ, यसरी नै अब मङ्सिरमा बिहे बटुलो व्रतबन्ध अथवा चैतमा व्रतबन्ध, माघमा बिहेहरू यस्तो हुन्छ।
हजुर।
अनि प्रायः न्वारानहरू यस्ता यस्ता हुन्छन्। हरेक कुराका त्यही गर्नुपर्दाखेरि सिजन सिजन अनुसार अलिक बेसी हुन्छ। मेरो हप्तामा लगभग सबै गर्दाखेरि हप्तामा 3 दिन 4 दिन सूची हुन्छ। प्रायः गरेर शनिबार आइतबार विशेष गरेर चाहिँ पूजाआजा हुन्छन्, त्यसरी गर्नुपर्ने हुन्छ। काममा व्यस्त भएकोले गर्दाखेरि अब सबैलाई मिलाउनु पर्ने हुन्छ, त्यसरी गर्दै गरेको छ।
दर्शक महानुभाव, यहाँहरूले यति बेला नेपाली टिभी अस्ट्रेलिया हेरिरहनु भएको छ। नेपाली टिभी अस्ट्रेलियाको नेपटकको विशेष अङ्कमा हामी छौँ र यो विशेष अङ्कमा विशेष व्यक्तिसँग हामी भलाकुसारी गरिरहेका छौँ। विशेष गरी नेपालमा पण्डित जजमान बीचको कार्य गर्दै आउनुभएको, सेवा दिँदै आउनुभएको र उक्त कार्यलाई अस्ट्रेलियाको सिडनीमा बसेर पनि सोही सेवा दिँदै आउनुभएका पण्डित हरिहर आचार्यसँगको प्रत्यक्ष कुराकानी यहाँहरूले हेरिरहनु भएको छ। विशेष गरी हामी अस्ट्रेलियावासी नेपालीहरूमा, नेपाली समुदाय बीचमा जजमानको काम कसरी हुन्छ र यसलाई नियमित रूपमा अगाडि बढाउन कसरी सकिन्छ अथवा यसको आगामी दिन कस्तो हुन सक्छ, भावी योजनाको बारेमा पनि हामी कुरा गर्ने प्रयास गर्दैछौँ। यति बेला नेपाली टिभी अस्ट्रेलियाको साथमा हुनुहुन्छ। जस्तो हजुरको यो 10 वर्षको अनुभव अस्ट्रेलियामा रहिसकेको छ, जजमानहरू दिन प्रतिदिन फरक फरक पनि हुनुभएको छ, थपिने क्रममै हुनुहुन्छ। नेपालमा जजमानी गर्दाखेरि र अस्ट्रेलियामा गर्दाखेरिको एउटा भिन्नता पक्कै पनि होला। एउटा भिन्नता भने मुख्य कुरो समय छ। समयको कारणले गर्दाखेरि अस्ट्रेलियामा सोचेको समयमा हुन सक्दैन अथवा रेगुलर नियमित रूपमा नहुन पनि सक्छ अथवा शनिबार आइतबार कुर्नुपर्ने पनि एउटा बाध्यता छ भने नेपालमा गर्दा र अस्ट्रेलियामा गर्दाखेरिको यो सेवामा भिन्नता चाहिँ के पाउनु भएको छ?
मैले नेपालमा भन्दा श्रद्धा, जनताको श्रद्धा मैले पाएको छु। नेपालमा अझै अलिकति आस्था श्रद्धा जसले गर्छु भनेर गर्छ भने त्यसले श्रद्धा राखेको मैले पाएको छु।
हजुर
अब उहाँ त्यतिको जतिको इज्जत हुँदैन थियो भने यहाँ इज्जत सम्मान मैले पाएको छु।
हजुर,
मलाई यहाँ ठिकै छ, जहाँ जसले रुचाउँछ र जसले मलाई बोलाउँछ यदि भने उहाँले श्रद्धा राम्रो गरी गरेको हुन्छ, म त्यो नि खुसी छु।
तपाईँको भित्री मनले मुटुले एकदमै पवित्रका साथ सोच्नुपर्दा भन्नुपर्दाखेरि नेपालमा जजमानी गर्दाखेरि तपाईँको दिल खुस छ या अस्ट्रेलियामा यत्रो टाढा टाढा जानुपर्छ एउटा बाध्यता छ?
हजुर,
तपाईँ ब्ल्याक टाउन बस्नुहुन्छ, जानुपर्छ मिन्टो। मिन्टोको कुनै नेपाली समुदायका दाजुभाइ दिदीबहिनीले हजुरलाई बोलाउँदाखेरि म आउँदिनँ, सक्दिनँ, टाढा छ भनेर भन्न पनि मिल्दैन। किन भन्दा यसलाई व्यापारिक रूपले नभइकन एउटा संस्कार र संस्कृतिको जगेर्ना गर्ने एउटा सेवाको रूपमा हामीले लिएका छौँ भने यति टाढा गएर जजमानी काम गर्दाखेरिको अनुभव तपाईँसँग बेग्लै हुनसक्छ। यो हिसाबले नेपालमा 200 मिटर अथवा भनौँ 500 मिटर अथवा 1 किलोमिटर सर गाडीमा गएर अथवा आफ्नै निजी सवारी साधनमा गएर जजमानी गरेर साँझ ट्याक्क घरमा आउन सक्ने अवस्था, परिवारलाई समय दिन सक्ने अवस्था छ। यहाँ अलिकति डिस्टेन्सको हिसाबले, दूरीको हिसाबले टाढा नै देखिन्छ। तपाईँको दिलले चाहिँ के भन्छ, नेपालमा जजमान गर्दा खुस छ अथवा अस्ट्रेलियामा गर्दा खुसी छ तपाईँको मन?
मलाई चाहिँ अर्को एउटा सांस्कृतिक रूपले नेपालको नेपाली सबै भूमि त्यो हेर्दाखेरि सबै उहाँ ठिकै हो, तर मलाई यो ठाउँमा आएर, अस्ट्रेलियामा आएर अस्ट्रेलियाका जनताले, अस्ट्रेलियाका हाम्रा जुन हिन्दू धर्मावलम्बीहरूले मलाई एउटा धर्म सम्झेर भगवान्को सेवा आफ्नो कल्चरलाई थाम्नका लागि जसले सम्झेर चाहिँ मलाई आह्वान गरेर जसले बोलाउँदछ यदि भने त्यो उहाँहरूको श्रद्धा, उहाँहरूको भक्ति, उहाँहरूको एउटा त्यो सोच्दा नि मलाई त्यसमा आनन्द छु। अब न कि त्यो नेपालमा जुन प्रकारको अलि श्रद्धा कम्ती भएको जस्तो लाग्थ्यो मलाई अलिकति विचार गर्दाखेरि। अब पण्डितहरूले बोलाउनु नि बोलाए तर पनि अलिक त्यस्तै अनुसारको जस्तो हुन्थ्यो। तर
तपाईँलाई किन त्यो अनुभव भयो नेपालमा आदर सत्कार अलिकति कम भयो, अस्ट्रेलियामा चाहिँ अलिकति त्योभन्दा माथि सत्कार पाएँ, सम्मान पाएँ भन्ने कुरा, यो अनुभव तपाईँको मनले गर्दै गर्दाखेरि नेपालमा किन श्रद्धा कम भयो पण्डितहरूमा?
अब पण्डितहरूमा कतिवटा पण्डितहरूमा पनि अलिकति केही कमी कमजोरी थियो होला। कतिले अब जुन प्रकारले विधानपूर्वकले जुन कुरा गर्नुपर्ने एउटा सबैलाई आस्था राख्नेवाला जुन चाहिँ आस्था राख्नुपर्ने जस्तो गरेर कसैले सायद गर्न सकेन होला कति गएर त्यो प्रभावले गर्दा पनि सबै त्यस्ता होइन, कतिजना त्यस्ता पनि हुन सक्छन् अलि जानी नजानी। त्यसै उसको पण्डित भयो भने अब विधि छैन केही छैन, राम्रो गरी मन्त्र पढ्न शुद्ध उच्चारण गर्न जान्दैन, त्यस्ताले पनि गरेर सायद अलिकति धेर भएर पनि त्यो अलिकति हेय दृष्टिले हेर्न थाल्यो जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। यहाँ आउँदाखेरि त्यो श्रद्धा, त्यो अलिकति चाह गरेको यो ठाउँमा आएर पनि राम्रो गरेर गर्नुपर्छ भन्ने कुरो जुन चाह राखेकोले गर्दाखेरि मलाई त्यो खुसी लागेको छ, यहाँको चाहना नै राम्रो लागेको छ।
यहाँको यी सबै अभिव्यक्ति अनुभव हामीले सुन्दै गर्दाखेरि एउटा के कुरा फिल भयो भन्दा एउटा अनुभव, नेपालमा भन्दा अस्ट्रेलियामा तपाईँको मन खुसी छ,
मलाई अर्थ रूपले भन्दा पनि खुसी भन्दा पनि खुसी त मेरो नेपालमा देश, डाँडा काँडा, हिमाल, मन्दिर ती सबै होइन, हाम्रो जुन परिवेश छ त्यहाँको प्राकृतिक स्रोत सबै ती सबै राम्रो खुसी छ, त्यहाँ जति खुसी हुने केही पनि छैन। तर पनि यहाँ आएर पनि यस्ता ठाउँमा मैले सोचेको थिएँ बा चाहिँ हामी सबै हराउँछ, धर्म कर्म संस्कृति सबै मासिन्छ होला, सायद हामी केही पनि रहँदैन भन्ने सोचेर जो आएको थियो भने यहाँका मान्छेले अलिकति चासो लिएर यसो घर पूजा गराएको, विवाह गराएको, व्रतबन्ध गराएको, राम्रो त्यो सबै गर्न श्रद्धा राखेको छ, त्यसले गर्दा चाहिँ मलाई अलिकति खुसी तुल्याएको छ।
खुसी हुनुहुन्छ। अस्ट्रेलिया जस्तो देशमा जो विभिन्न विभिन्न संस्कृतिको बसोबास गरेको एउटा मल्टिकल्चरल देशमा पनि नेपाली कला संस्कृति अथवा आफ्नो धर्म रीतिरिवाज, हिन्दू धर्म हो,
देशमा पनि आउँदा पनि हाम्रो संस्कृति रहिरहेकोले हजुर रहिरहन पाएको र सबैले चासो राखेको देख्दाखेरि मलाई यसमा खुसी हुन कर लागेछ, खुसी भएकै छु भन्नुपर्छ। अब त्यो अनुसारले त्यो पैसाका उसले खुसी भएको होइन,
बाध्यात्मक रूपले खुसी हुनुहुन्छ कि स्वतःस्फूर्त रूपले दिल नै भित्रदेखि नै एउटा चाहिँ निस्वार्थ भावले खुसी छ तपाईँको?
मेरो निस्वार्थ भावले खुसी छ। किनभने बाध्यता के छ, बाध्य खुसी हुने बाध्यता केही पनि छैन।
कहिले कसो तपाईँको यो डलरले बिगार्छ कलर भने जस्तै
हजुर म हजुर
नेपालमा रुपियाँमा चल्छ अनि यता आइसकेपछि डलर भइसके पछाडि यो कतै रातो हरियो डलरले मन खुसी बनाएको हो कि भन्ने कुरा पनि रह्यो नि।
त्यसले त्यति थियो भने सायद अब खुसी हुनका लागि अझै म डलर तोक्थेँ होला, यति मलाई चाहिन्छ, दिनको यति भए जान्छु, यसो गर्थेँ भन्थेँ होला। तर त्यो डलरको हिसाब पनि मलाई केही पनि छैन। कहिले इच्छा जसले जजमानले जुन प्रकारले इच्छाले जति एउटा अर्पण हुन्छ म त्यसलाई स्वीकार्छु। म त्यस दिन थोरै दिएछ कसैले अलिकति दियो भने त निराश भएर हिँड्ने पनि छैन, धेरै दियो भन्दाखेरि यो तपाईँले बेसी हो फर्काउने पनि मेरो छैन, किन त्यो दक्षिणा र दान भन्ने कुरा यस्तो हुन्छ। त्यसले गर्दा त्यसमा भर परेर म त्यो गर्ने छैन, यहाँ केही छैन।
कुनै लोभ लालच
म अब उमेरले पनि माथि पुगेँ, अहिले 65 वर्षमा नागेँ। त्यसले गर्दाखेरि अब पनि लोभ गरेर अब पनि डलर कमाएर अथवा त्यो गरेर के गरेर मलाई काहीँ केही गर्नु छैन। मेरा छोराछोरीहरू सबै सम्पन्न आफ्ना खुट्टामा उभिसकेका छन्। मैले कसैलाई जम्मा गरिदिनु अथवा कमाइदिनु मैले छैन। त्यसले गर्दाखेरि मेरा लागि भगवान्ले पुर्याउनु भएको छ।
एउटा सेवा मात्रै गरिरहनु।
सेवा मात्रै हो। सेवाले जति जहिलेसम्म सक्छु त्यो अनुसारले सेवा म गर्छु भन्ने मैले सोचेको छु।
दर्शक महानुभाव, नेपाली टिभी अस्ट्रेलिया हेरिरहनु भएको छ र आज नेपाली टिभी अस्ट्रेलियाको नेपटकमा विशेष गरी पण्डित हरिहर आचार्यज्यूसँग हामी भलाकुसारी गरिरहेका छौँ।